यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता सुमन प्याकुरेल हुनुहुन्छ। सुमनजी,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यो मध्य प्रदेशमा तपाईँले के गाई जात्रा गरेको भन्नुहोस् त? किन द्वन्द्व विवाद गरेको, झगडा गरेको?
होइन, यो नेपालमा बडा राम्रो चलन चलेको छ। गल्ती कसको भएर नहेर्ने, जहाँ नेकपा एमालेलाई देख्यो त्यहाँ दोष जति नेकपा एमालेलाई दिने। यो प्रतिक्रियावादीहरूको चरित्रमा तपाईँ किन फसेको हौ ऋषिजी?
होइन, म फसेको होइन, तपाईँको पार्टीको नेतृत्वमा सरकार छ अहिले, मुख्यमन्त्री हुनुहुन्छ सरोज यादव, उहाँले नमिलाउन सक्नुभयो।
अनि
सभामुखले छ नि न सर्वदलीय बैठक बोलाएर सबैलाई छ नि कन्भिन्स गर्न सक्नुभयो, न सभामुखले छ नि विपक्षी गठबन्धनसँग वार्ता गर्न सक्नुभयो। सभामुख पनि कमजोर, मुख्यमन्त्री पनि कमजोर, अनि एमाले मधेसमा द्वन्द्व विवाद किन सिर्जना गर्न खोज्यो त?
होइन, सुन्नु न, पहिले द्वन्द्व विवादको कुनै पनि तपाईँलाई कुरोको डायग्नोसिस, तपाईँ जतिको पत्रकारले डायग्नोसिस राम्रो गर्नुहोस् न यार। तपाईँको संविधान सुन्नु
होइन, मलाई थाहा छ सुमनजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि मधेसमा विवाद छ कि छैन अहिले?
एकदम छ,
अनि मुख्यमन्त्रीले बिहान बिहानै उज्यालो नहुँदै रेस्टुरेन्टमा गएर शपथ लिनुभयो, त्यो ठिक थियो? मोमो पसलमा गएर देशको मुख्यमन्त्रीले, मधेस प्रदेशको मुख्यमन्त्रीले शपथ लिने
सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरो बताऊ, शपथ ग्रहण कहाँ लियो र के लियो ठुलो विवादको विषय होइन।
भन्नुहोस्।
योभन्दा अगाडि चारवटा मुख्यमन्त्री भएका छन्, कसले चाहिँ तपाईँलाई राष्ट्र के अरे प्रदेश प्रमुखको चाहिँ नि क्वार्टरमा र अफिसमा शपथ ग्रहण लिएका छन्। सवाल के हो भने परिस्थिति जन्ने कुरो हो त्यो। तपाईँ संवैधानिक तह व्याख्या गरेर प्रदेश प्रमुखले दिइसकेपछि एउटा संसदीय व्यवस्था मान्ने, एउटा प्रजातान्त्रिक व्यवस्था मान्ने पार्टीहरूले गर्नुपर्ने के हो? चित्त बुझेर पनि अदालत जानुभयो साथीहरू। तर सभामुखको क्वार्टरमा घेराउ गर्ने, मुख्यमन्त्री आफै छ, मुख्यमन्त्रीको छेउमा क्वार्टर र सभामुखको क्वार्टर सँगै छ, हेर्नुहोस् 300-400 जना मान्छेले राखेको छ अनि पिकेटिङ गरेको छ। त्यो स्थितिमा सभामुख त तपाईँलाई चाहिँ के भने उहाँ त बस्न नसक्ने स्थितिमा भएर उहाँ हिँड्ने थाल्नुभयो। उहाँ हिँड्न थालिसकेपछि
होइन, सभामुख त बस्नै सक्नु भएन, चौरुमै उपसभामुखले बैठक राखिदिनु भयो, संसदको बैठक के गर्नुहुन्छ?
अब सभामुखको कुरो होइन, मैले सरी मैले प्रदेश प्रमुख कुरो, त्यसै प्रदेश प्रमुख हिँड्न थालिसकेपछि अनि शून्य स्थितिमा राखिदिने, अनि हामी त्यो शपथ ग्रहण गरायौँ। अब रह्यो सभामुखको कुरो, सभामुखको कुरोमा तपाईँलाई जाने के भने जबरजस्ती कुरो हुन्छ र तपाईँ सुन्नु, संविधानको
सुमनजी, आज एक सातादेखि मधेस अशान्त छ, त्यो दायित्व जिम्मेवारी तपाईँको होइन, देशमा सङ्कट छ।
हो सबभन्दा ठुलो पार्टी भएको हुनाले, सुन्नु न, सबैभन्दा ठुलो पार्टी भएको हुनाले मधेसमा अहिले सत्ताको नेतृत्व गरिरहेको पार्टी भएको हुनाले संसदमा पनि सभामुख हिजो हाम्रो मान्छे भएको हुनाले, आज हाम्रो भन्दिनँ म, सबै कुरो भएको हुनाले हाम्रो दायित्व हो।
होइन, पहिला त प्रदेश प्रमुख पनि तपाईँको थियो, सभामुख पनि तपाईँको पार्टीको थियो, होइन?
तर
सभामुखले पहल गर्नु पर्थ्यो, प्रदेश प्रमुखले पहल गर्नु पर्थ्यो, समस्याको समाधान खोज्नु पर्थ्यो। जितेन्द्र सोनले राजीनामा दिइसकेपछि प्रक्रियामा जानु पर्थ्यो, विधिमा जानु पर्थ्यो।
सुन्नु न, म
तपाईँ कानुनविद पनि हो, हतारमा कसैलाई थाहा नदिकन शपथ ग्रहण गर्न मिल्छ भने राजनीतिमा?
तपाईँलाई सुन्नु न, फेरि तपाईँले त्यही ल्याउनु भयो। हतारमा हतार त परिस्थितिले जाने। जब तपाईँलाई प्रदेश प्रमुखले म जाँदैछु काठमाडौँ, म बिरामी छु भनिसकेपछि अब ट्रिटमेन्ट गरेर 15 दिन 20 दिन लाग्न सक्थ्यो। अनि त्यो बेला के गर्ने, सरकार विहीन राख्ने?
होइन, एक सातापछि शपथ लिएको भए के हुन्थ्यो? किन विवाद गर्ने? कायम मुकायम मुख्यमन्त्री रूपमा जितेन्द्र सोनले काम गर्नुहुन्थ्यो, काम चलाउ सरकारको रूपमा।
साताको कुरो हेर, तपाईँलाई एउटा कुरो बताऊ, नेकपा एमाले सत्तामा गइसकेको पार्टी हो, इन्फर्मेसन हामी पनि राख्छौँ, हामीलाई राम्रो थाहा थियो। कुनै पनि आज प्रदेश प्रमुखलाई हटाउँथे र अर्को प्रदेश ल्याएर त्यो तपाईँलाई चाहिँ नगराउने षड्यन्त्र हुन्थ्यो।
होइन, एमाले कति गरे के गरे त्यतातिर म जान चाहन्न। बिहान बिहानै तपाईँसँग त्यस्तो कुरा गर्न चाहन्न। हेर्नुहोस् है, एमाले नातावाद, कृपावाद, पार्टीकरण के के गर्यो मसँग धेरै प्रमाण छ, त्यो कुरा म अहिले बोल्दिनँ। सुन्नुहोस्, बिहान बिहानै तपाईँसँग छ नि मधेसको कुरा गरिरहेको छु, पहिला मधेसको समस्या समाधान गर्नुहोस्।
ए सर, पार्टीकरण त गर्नै पऱ्यो नि, परेन र? बहुदलीय व्यवस्थामा जोगी हुन आएको मान्छे, अहिलेको लडाइँ सत्ताको लडाइँ होइन। नेकपा एमाले जाने बित्तिकै सबै उफ्रिनु पर्ने, अनि नेकपा एमाले विधान त संविधान त चलाएको छैन भन्ने कुरो व्याख्या तपाईँले हेर्नु पऱ्यो नि त।
अनि तपाईँकै पार्टीका नेता छ नि अहिलेको मुख्यमन्त्री सरोज यादवले काङ्ग्रेसको संसदको नेतालाई चाहिँ मुख्यमन्त्री बनाउन 3 घन्टा अगाडि किन सहयोग गरेको त?
अब सभामुखको
किन हस्ताक्षर गरेको त? कृष्ण यादवलाई बनाउँछु भनेर
तपाईँलाई सुन्नु न, एउटा 3 घन्टा अगाडि होइन, कुरो के हो भने कृष्ण
दोहोरो नीति नलिनु छ राजनीतिमा।
सुन, अहिले पनि हामी भन्दैछौँ, हाम्रो पार्टी नेपाली काङ्ग्रेसलाई त्यहाँको मुख्यमन्त्री सत्ताको नेतृत्व नेपाली काङ्ग्रेसले गर्नुपर्छ भन्ने कमिटमेन्टमा हामी अहिले पनि छौँ।
अनि कमिटमेन्टमा अहिले पनि छ भने रातारात अनि मुख्यमन्त्री शपथ गराइदिने होइन?
तर सुन्नु न, कुरो ऋषिजी कुरो बुझ्नु न, प्लिज कुरो बुझ्नु न ऋषिजी, कुरो बुझ्नु न।
कस्तो पार्टी छ एमाले
तर जब संविधानको धारा 3 को व्याख्या भयो र 3ले सबैभन्दा ठुलो दलको संसदीय दलको नेता भएर तोकेको छ, अब कि त कृष्णजीले मेरो पार्टीमा आएर संसदीय दलको बैठक गरेर उहाँलाई नेता बनाउनु पर्यो, होइन भने त्यो परिवेशमा हामीले बनाउन नसकेको बाबा। र उहाँहरूसँग सल्लाह भएको छ, उहाँले एकजना मन्त्रीको नाम पनि दिनुभएको छ।
होइन? सुमनजी सुन्नुहोस् है, तपाईँले जुन कुरा गर्नु संविधानको धारा कुरा गर्नुभयो होइन, संविधानको धारा 168 कुरा गर्न चाहन्छु म, सुन्नुहोस् है होइन, 3 को कुरा गरिरहनु भएको छ तपाईँले, 2 किन तपाईँहरू जान सक्नु भएन?
दुईमा कसरी जान्छ?
प्रदेश प्रमुखले 2 को लागि पनि पहल गर्न सक्नुहुन्थ्यो नि,
किन भन्नु न, दुई दुईचोटि तपाईँलाई दुईको सरकार असफल भएको छ।
फेरि पनि त बनाउन सक्थ्यो नि त,
संसदमा सुन, संसदभित्र त्यहाँ प्रदेशको पहिले मेरो प्रदेशको संसदभित्र मत विभाजन भएको छ, अनि घर दुईमा जान्छ।
असम्भव थिएन। मत विभाजित भएको छ, तर सभामुखले न त्यतिखेरको छैन मुख्यमन्त्री बोल्न दिनुभयो, हतारमा सभामुखले नि पेल्ने, प्रदेश प्रमुखले नि पेल्ने, अनैतिक काम गर्ने, असंवैधानिक काम गर्ने
ऋषिजी तपाईँलाई म बडो दुःखपूर्वक भन्छु, तपाईँ तितो बोलेर भन्नु होला, तपाईँ जतिको पत्रकारले, तपाईँ जतिको चर्चित व्यक्तित्वले यसरी बोल्नु हुँदैन। 10 मिनटको लागि रोकिएको सभा 1.5 घन्टापछि सुरु भएको छ, अनि तपाईँले बोल्न दिएन। अनि एकचोटि बोलिसकेपछि अनि मतविभाजन सुरु भइसकेपछि त्यहाँ त सभामुखले त्यो गल्ती गर्नुभयो। मतविभाजन सुरु भइसकेपछि तपाईँलाई बोल्न दिइन्छ? हामी संसदमा काम हामी संसद भइसकेका मान्छे होइन।
होइन। जितेन्द्र सोनीले त विश्वासको मत लिनु भएन नि त, उहाँले त राजीनामा दिनुभयो।
कसले भन्यो तपाईँलाई?
मलाई
मत विभाजन भइसकेपछि सभामुखले ढोका बन्द गरिसकेपछि अनि तपाईँ दाहिने देब्रे को को बस्नु बस्नु भएर भनिसकेपछि अनि त्यसपछि ढोका बन्द, अनि ढोका बन्द भइसक्यो अनि राजीनामा दिएर हुन्छ?
राजीनामा दिइसकेपछि त सक्यो, च्याप्टर क्लोज।
होइन। सुन्नुहोस्, राजीनामा कतिखेर दिएको थियो सिंहजीले, योभन्दा अगाडिको सभामुखले, सरी मुख्यमन्त्रीले राजीनामा दिनुभएको थियो, उहाँले संसद सुरु हुने बित्तिकै राजीनामा दिनुभयो। यहाँ प्रक्रिया अगाडि राजीनामा दिए हुन्छ
किन हुँदैन? राजीनामा दिएपछि राजीनामा दिइसक्यो, प्रक्रिया किन सुरु गर्ने?
त? प्रक्रिया सुरु पछि गरेको होइन, होइन त।
सभामुखले त रोक्न सक्नुहुन्थ्यो
राजीनामा दिनुभन्दा अगाडि प्रक्रिया सुरु भइसकेको छ बाबा। नेपाली काङ्ग्रेसको नेता र संसदीय दलको नेता र एमालेको संसदीय दलको नेताले अविश्वासको प्रस्तावको उसमा सही गरिसकेको छ। त्यस्तो हुन्छ?
होइन?
प्रक्रिया सुरु भएपछि हुन्छ?
सत्ताको लागि तपाईँहरूलाई हतार भयो होइन, अब त्यो गल्ती गर्नु भएको छ, तर एउटा कुरा सुन्नुहोस् है,
होइन होइन, सुन्नु न, एउटा कुरो बताइदिन्छु तपाईँलाई म। सत्तामा जानको लागि हतार भयो, हतार त भयो हुन्छ त। सत्तामा जानको लागि नै हामी राजनीति गरे नि बाबा। सत्तामा नहुने जनताको पक्ष गरी काम गर्न सकिन्छ? सबैले सत्ताको लागि लुछाचुँडी गरे हो नि। तर संविधान कसले उल्लङ्घन गर्यो भन्ने कुरो त मेरो तपाईँहरूलाई चुनौती भयो। तपाईँ एउटा राम्रो पत्रकार हिसाबले चुनौती भयो। ल भन्नुहोस्, म आज काठमाडौँ आउँछु, पर्सि म फर्किन्छु, ल आउनुहोस् तपाईँ र सँगै जाउँ जनकपुरमा, र तपाईँ त्यहाँको चाहिँ संसद सभामुखले पनि तपाईँलाई सबै कुरो देखाउनुहुन्छ त्यहाँ, सबै त्यो समय हेर्नुहोस्, अनि हामीले पनि देखाउँछौँ तपाईँलाई।
होइन देखाउनुहोस्, तर आज मधेस प्रदेशलाई अशान्त नबनाउनुहोस्। आज मधेसमा छ नि द्वन्द्व सिर्जना नगर्नुहोस्।
ए तपाईँ एकचोटि कुरो त तपाईँले भन्नु खोजेको के, नेकपा एमाले सरकारमा जानै नहुने, नेकपा एमाले मुख्यमन्त्री बन्नै नहुने, नेकपा एमालेको सभामुखले जे पाए अरूले जे गर्यो त्यही चुप लाएर सहनु पर्ने हो।
संहिताको पूर्व, किनभने तपाईँहरू संहिता विरोधी भनेर तपाईँहरूलाई भनेको थियो। आज सुन्नुहोस्, सात दलले के भनेको छ? संहिता विरोधी हो एमाले।
कसले?
सात दलले के भन्यो? मधेस प्रदेशका सात दलले सामूहिक रूपमा
सुन्नु न, त्यो त कसले कसले के के भन्यो, के के भन्यो, राष्ट्रियता विरोधी पनि भन्यो, देखिएको छ नि को को के के हो। अहिले व्यवहारले के देखिएको छ?
तपाईँको मुख्यमन्त्रीले गैर जिम्मेवारी अभिव्यक्ति दिनुभयो, भारतले आन्दोलन भड्काउने र मधेसी जनतालाई दुःख दिने काम गर्यो भने त्यो प्रमाण छ तपाईँसँग? मुख्यमन्त्री त्यो बोल्ने हो?
सुन्नु न, तपाईँ मेरो एउटा कुरो सुन्नुहोस्, सुन्नु, मुख्यमन्त्रीले के, मुख्यमन्त्रीको त्यो बोली मैले सुनेको, पहिले मेरो कुरो सुनिदिनुहोस् न यार, तपाईँ मेरो कुरो सुनिदिनु न ऋषिजी, ऋषिजी प्लिज सुन्नुहोस्।
सरोज यादवले त्यो बोल्ने हो? देशको मुख्यमन्त्री जे पाए त्यही बोल्न मिल्छ? तपाईँहरू सक्नुहुन्छ बर्खास्त गर्नुहोस्, त्यस्ता मुख्यमन्त्रीलाई कारवाही गर्नुहोस्।
मुख्यमन्त्री जस्तो व्यक्तित्वले त्यो कुरो बोल्न हुने नहुने नहुने एउटा सवाल हो।
होइन, प्रमाण चाहिएन नि, आधार चाहिएला नि त बोल्नुभन्दा पहिला।
ए धेरै प्रमाण छ, सुन्नुहोस्। हामी बस्छौँ मधेसमा, तपाईँहरूलाई के थाहा, तपाईँहरू काठमाडौँ बसेर धेरै कुरो गर्नुहुन्छ, विकास गर्नु।
मलाई थाहा छ मधेसलाई तपाईँले भन्दा बढी माया मैले गरेको छु, मैले बहस गरेको छु।
सुन्नुहोस्, गलत कुरो तपाईँले भन्दा मेरो, तपाईँले बोलेर मात्रै माया होइन, हामी फिजिकली लागेका छौँ।
तपाईँले ठुलो कुरा नगर्नुहोस्।
सुन्नुहोस् मेरो कुरो, मेरो पनि कुरो सुन्नुहोस्। उपेन्द्र यादवलाई हराउनको लागि सिके राउतको पक्षमा भारत लागेको के हिजो?
तपाईँसँग प्रमाण छ?
एकदम प्रमाण छ, एकदम प्रमाण छ।
ल दिनुहोस् प्रमाण,
सप्तरी सुन, सप्तरीको जनता जनता व्यक्ति व्यक्तिबाट त्यो भनाइदिन्छु म।
ल भनाइदिनुहोस्, ल आधार दिनुहोस्।
ल ठिक छ, आउनु न।
तपाईँ जस्तो जिम्मेवार नेताले, एमालेको नेताले आज मित्र राष्ट्रलाई छ नि दोष नलगाउनुहोस्।
सुन्नु, छोड्नु न मित्र, सुन्नुहोस् एउटा कुरो, मित्र राष्ट्रलाई भने अहिले मैले भारतमा सांसद भारतको तत्काल राज्यसभाको छलफल हुँदाखेरि भएको थिएँ मैले। भारतको व्यक्ति व्यक्तिले, पार्टी पार्टीले नेपालको व्यक्ति व्यक्ति पार्टी पार्टीलाई समाउने र हस्तक्षेप गरेर काम गरेको थियो नि भारतभित्रका, त्यही हो। त्यसले गर्दा सरकार टु सरकार सम्बन्ध हुनु पर्यो भारतको।
होइन, देशको एउटा मधेस प्रदेशको मुख्यमन्त्रीले आज किटा गरेर भन्नुभएको छ होइन, अहिलेको आन्दोलन भड्काउने काम भारतले गर्यो,
सुन्नु न,
त्यो सम्बन्ध त भारतले
पहिले मेरो कुरो सुनिदिनुहोस् न।
पुष्टि गर्नु पर्ला नि त।
तपाईँ एकचोटि एक दुई दिनको लागि वीरगञ्ज आएर बस्नुहोस्।
म बस्छु वीरगञ्ज, म धेरैपल्ट बस्छु, म गएको छु वीरगञ्ज।
अनि वीरगञ्जमा त्यो वाणिज्य, सुन्नु, वाणिज्य दूतावास भन्ने छ नि एउटा, हुँदै नहुने कुरो हो। त्यसको वरिपरि हेर्नुहोस् न, तपाईँलाई थाहा हुन्छ के के हुँदैछ भन्ने कुरो।
होइन, तपाईँहरूलाई सजिलो छ, हेर्नुहोस् अहिले देश एकदम विषम परिस्थितिमा छ, गाली गरेर समस्या समाधान हुँदैन। तपाईँहरू भारतलाई गाली गरेर उग्र राष्ट्रवादको कुरा नगर्नुहोस्।
हुँदैन हुँदैन सर। सुन्नु ऋषिजी, सुन्नु, हामी अहिलेको स्थितिमा यो देशमा संविधानलाई लिकमा ल्याउनको लागि नेपाली काङ्ग्रेससँग, खास गरिकन नेपाली काङ्ग्रेससँगको सम्बन्धलाई कुनै पनि हालतमा बिगार्न चाहँदैनौँ र देशका सम्पूर्ण प्रजातन्त्रवादी शक्तिहरू जो यो संविधानप्रति प्रतिबद्ध छन् ती सबै शक्तिलाई अहिले एक ठाउँमा आउन आह्वान गर्छौँ। तर हामीले बसेर छलफल नगरेको कि उहाँले नगरेको? म तपाईँलाई एउटा कुरो गर्न चाहन्छु,
तपाईँले नगरे मुख्यमन्त्री कसको छ? तपाईँको पार्टीको छ। सभामुख कसको छ? तपाईँको पार्टीको छ।
पहिले मेरो कुरो सुनिदिनु। सभामुखसँग वार्ता गर्न आउनु परेन, सभामुखले बोलाएकोमा आउनु परेन।
अनि वार्ता कसरी गर्ने?
सुन, मुख्यमन्त्री सुन्नु न, होइन यहाँ सुन्नुहोस्, मुख्यमन्त्रीले वार्तामा ल हामी छलफलद्वारा समस्या समाधान गरौँ भनेर भन्दाखेरि होइन, अनि उहाँ चाहिँ गएर चाहिँ तपाईँलाई नाटक गर्ने।
सभामुखले चाहिँ गुन्डा लगाएर आफै गुन्डागर्दी गरेर सांसदहरूले कुट्नुहुन्छ।
हिजो राजतन्त्रको विरुद्धमा, हिजो तपाईँलाई ज्ञानेन्द्रको निरङ्कुशताको विरुद्धमा हामीले संसदको बैठक कहाँ गऱ्यौँ? त्यही हो, एमाले त्यही हो। सभामुखको चाहिँ तपाईँलाई के हो भने महाअभियोगको प्रस्ताव कसरी दर्ता हुन्छ? संसद तपाईँ हेर्नु संविधानमा के छ? अनि नयाँ रजिस्टर खडा गरेर जे पाए त्यही गर्न पाइन्छ, हामीले जे पाए त्यही सहनु पर्ने।
अनि सभामुखले सांसद कुट्ने त त्यसो भए होइन, सभामुखको काम सांसद कुट्ने हो भन्नुहोस् ल। सभामुखको काम सांसद कुट्ने हो?
कसले कुट्यो? कसले त्यो तपाईँलाई भन्यो सभामुखले कुट्यो भनेर?
रामचन्द्र मण्डलले कुट्नु भएको छ, आइसक्यो प्रमाणहरू, म देखाइदिउँ,
कसले? तपाईँले देख्नु देखाइदिनुहोस्,
म टेलिभिजनमा बजाइदिएर हेर्नुहोस् भरे भिजुअल हेर्नुहोस्, प्राइम टिभीको जन म देखाइदिन्छु बेलुका हेर्नुहोस्।
तपाईँले टिभीमा त देखाइदिनु, टिभीमा सुन, तपाईँको त टिभी पनि टिभीमा देखाइदिनुहोस् न, हुन्छ। अनि कुरो गरौँ।
अब सुन्नुहोस्, अब मुख्यमन्त्री तपाईँहरूले के भन्नुभयो भन्दाखेरि काङ्ग्रेसकै संसदको नेता बन्ने भनेर भन्नुभयो तपाईँहरूले।
कुट्यो भनिदिने यार जबरजस्ती।
सुन्नुहोस् है, जितेन्द्र सोनलले राजीनामा दिइसकेपछि, जितेन्द्र सोनलले राजीनामा दिने प्रक्रिया सुरु भइसकेपछि, उहाँ अल्पमतमा पर्ने थाहा भइसकेपछि, उहाँको सरकार ढल्ने थाहा पाइसकेपछि तपाईँहरूले के भन्नुभयो? कङ्ग्रेस संसदको नेतालाई हामी मुख्यमन्त्री बनाउँछौँ भनेर सहमति गर्नुभयो कृष्ण यादवलाई तपाईँहरूले। तर रातारात तपाईँहरू युटर्न हुनुभयो, धोका दिनुभयो र तपाईँहरू संविधानको धारा 168 को 3 मा जानुभयो क्या, दुईबाटै सरकार बन्न सक्थ्यो मधेस प्रदेशमा।
तपाईँ एउटा काम गर्नु, सुन्नु सुन्नु, थाहा तपाईँलाई इन्फर्मेसन सुन, सरी टु से ऋषिजी, तपाईँ मधेसको इन्फर्मेसनबाट धेरै टाढा हुनुपर्छ अहिले। सुन्नुहोस्, तपाईँ महेन्द्र यादवजी हुनुहुन्छ नि, नेपाली काङ्ग्रेस सभा महामन्त्री, उहाँलाई सोध्नुहोस्, एकचोटि उहाँसँग कुरो गर्नुहोस्।
होइन, महेन्द्र यादवलाई छोडिदिनुहोस्, मैले किन सोध्ने, मैले लिएको इन्फर्मेसन सही छ।
त्यहाँको नेता त उहाँ हो नि बाबा, काङ्ग्रेसको।
महेन्द्र यादवले भनेर हुन्छ काङ्ग्रेसले पो, त्यहाँ शेरबहादुर देउवाले भन्नुपर्छ काङ्ग्रेसले। महेन्द्र यादवको कुरा चल्छ मधेसमा? मैले चिनाएको छैन महेन्द्र यादवलाई।
अनि अहिले शेरबहादुर देउपा विदेश वाला हामीले कोसँग कुरो गर्ने?
अहिले शेरबहादुर देउवा हुनुहुन्छ, आइसक्नुभयो। पूर्णबहादुर खड्का हुनुहुन्थ्यो, कार्यवाहक सभापति पूर्णबहादुर खड्का हुनुहुन्थेन।
जब कुरो गर्नु। सुन्नु न, मैले अघि नै तपाईँलाई भनिसकेँ, कहिले पनि नेपाली काङ्ग्रेससँगको सम्बन्धलाई हामी खराब गरेर बनाउन चाहँदैनौँ र दुईमा जाने अवस्था रहेछ, हामीले जाति गरेको हो भने हामी सार्वजनिक रूपमा आत्मालोचना गर्न तयार छौँ। अनि हामीले चाहिँ दिन हुने अनि तिनमा जाँदाखेरि हामीलाई उहाँहरूले सहयोग गर्न नहुने,
अहिले काङ्ग्रेस सडकमा आइसक्यो, सडकमा आइसक्यो।
हेलो, सुरु न सडकमा त काङ्ग्रेस आएको छ कि छैन भन्ने कुरो छोडिदिनु न। कहाँ काङ्ग्रेस सडकमा छ यार? सडकमा कोही पनि छैन।
मध्य प्रदेशमा 7 दल छैन, 7 दल मध्य प्रदेशमा
सात दलको सही छ, मान्छे कसका छैन हामी चिन्दैनौँ। म त्यही तपाईँलाई भन्दैछु त, तपाईँ यो सवालमा अलिक टाढा हुनुहुन्छ, तपाईँ रिसाउनुहुन्छ।
होइन। म टाढा छैन, मसँग इन्फर्मेसन त। अब निकास भन्नुहोस् ल, निकास के त अब मध्य प्रदेशमा भन्नुहोस्,
निकास,
बताउनुहोस् बुदागत रूपमा।
अबको निकास के हुन्छ भने हामीले तपाईँलाई चाहिँ नि विश्वासको मत लिन्छौँ, हामी सबैलाई आग्रह गर्छौँ। विश्वासको मत चाहिँ नि प्राप्त भएन भने 5 के अरे 5मा जान्छ, 6मा जान्छ।
फेरि पनि त नयाँ खेल सुरु हुन्छ मधेसमा, नयाँ राजनीतिक गठबन्धन सुरु हुन्छ।
किन खेल सुरु हुनु पऱ्यो? होइन होइन, त्यो बेलामा सुन्नु न, कि त त्यो हो, त्यो हुन्छ भने अहिलेको अवस्थामा हामी नेपाली काङ्ग्रेसलाई अनुरोध गर्छौँ, हामीले चाहिँ मुख्यमन्त्री हुने नहुने भन्ने छ र यहाँ सबभन्दा ठुलो दल होइन हामी त्यहाँको,
होइन, काङ्ग्रेस ठुलो दल हुँदाखेरि केपी शर्माले प्रधानमन्त्री बनाए होइन भने बिर्सिनु भयो क्या त हो?
हामी पनि बनाउन तयारै थियौँ नि बाबा। सोनललाई दिने भन्दा अगाडि हामीले दिएको होइन उहाँलाई, काङ्ग्रेसलाई दिएको होइन मत हामीले, उहाँले बहुमत पुर्याउन सक्नुभयो?
अनि तपाईँको मुख्यमन्त्रीले बहुमत पुर्याउन सक्नुहुन्छ?
सक्नुभयो भने संविधानमा जे व्यवस्थापन छ त्यो व्यवस्थापन जान्छ, हामी तयार छौँ भनेर भनेकै छौँ नि।
ल लेखेर राख्नुहोस् त होइन, लाखौँ जनताले यो कार्यक्रम सुनेर बसेको छ, तपाईँको मुख्यमन्त्री सरोज यादवले बहुमत पुर्याउन सक्नुहुन्न। ल
म तपाईँलाई एउटा कुरो भन्छु, लाखौँ जनताहरूलाई तपाईँलाई साक्षी राखेर म के भन्छु भने नेकपा एमालेको जारी मुख्यमन्त्रीले बहुमत पुर्याएन भने हामी यसरी एकदम नाङ्गै भएर सडकमा आउँदैनौँ। हामी संविधानमा जे व्यवस्थापन छ, व्यवस्था छ, त्यो व्यवस्थालाई मान्न तयार छौँ। अनि बहुदल व्यवस्थालाई संसदीय व्यवस्थालाई जोगाउन खोज्ने हामी कि ती साथीहरू जो सडकमा अहिले छन्, सडकमा जानुपर्ने कुरो हो यो। संसदमा बसेर छलफल गर्न सकिएन। हेलो,
हजुर, सुनिरहेको छु, सुनिरहेको छु, सुनिरहेको छु, भन्नुहोस्।
अनि तपाईँ त्यो चाहिँ नभन्ने, यस्तो हो कि एमालेलाई पेल्ने यार तपाईँ पनि।
होइन, अब सुन्नुहोस् न सुमनजी, सर्वदलीय बैठक हिजो प्रदेश प्रमुखले बनाउनु भयो, बोलाउनु भयो, थाहा छ नि तपाईँलाई होइन?
हजुर भन्नु न।
कोही पनि गएनन्, बहिष्कार गरे सात दलले,
हो त प्रदेश प्रमुखलाई किन बहिष्कार गरेर त हामीले बनाएको प्रदेश प्रमुख,
सरकारले बनायो।
अनि सभामुखलाई पनि बहिष्कार गर्ने होइन? सभामुखमा उपयोग हाले भन्ने, अवैधानिक रूपमा महाभियोगको कुरो गर्ने, सबै कुरो अवैधानिक रूपमा गर्ने। अनि हामीले चाहिँ नि संविधानमा भएको व्यवस्थापन अनुसार गर्दाखेरि हामी चाहिँ निरङ्कुश हुने। यो त सरासर के भने नेकपा एमाले तिमीहरूको काम अरूलाई सरकारमा मद्दत गर्ने हो, बहुमत भए पनि तिमीहरू जेसो पनि तिमीहरू सरकारमा जान पाउँदैनौ भनेर लेखिदिनु पऱ्यो नि त संविधानमा।
अब यसबारेमा फेरि पनि कुरा गरौँला सुमनजी, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद। हस्।
यो हो नेपाली रेडियो नेटवर्क।